प्रभु बैंक बागलुङले मालपोत कार्यालय बागलुङमा एक्स्टेन्सन काउण्टर स्थापना गरेको छ। मालपोत कार्यालयमा आउने सेवाग्राहीलाई छिटो, छरितो र सरल तरिकाले वित्तीय सेवा प्रवाह गर्ने उद्देश्यले आठौं शाखाको रूपमा एक्स्टेन्सन काउण्टर स्थापना गरेको हो। कोष तथा लेखा नियन्त्रण कार्यालय बागलुङका प्रमुख केशवराज ढकाल र मालपोत कार्यालय बागलुङका प्रमुख विष्णुप्रसाद शर्माले बुधबार संयुक्त रूपमा रिबन काटेर काउन्टरको शुभारम्भ गर्नुभएको थियो। मालपोत कार्यालयमा हुने आर्थिक क्रियाकलाप बैंक मार्फत हुँदा पारदर्शी, छिटो, छरितो हुने कोष तथा लेखा नियन्त्रण कार्यालय बागलुङका प्रमुख केशवराज ढकालले बताउनुभयो। आर्थिक अनुशासन कायम गर्न बैंकिङ कारोबारले सहयोग गर्ने उहाँको विश्वास छ। मालपोत कार्यालय बागलुङका प्रमुख विष्णुप्रसाद शर्माले काउन्टरको स्थापना भएसँगै सेवाग्राहीको समय बचत हुनुका साथै कार्यालयभित्र नगदी कारोबार गर्दा हुने झन्झटको अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। प्रभु बैंकले आफ्नो एक्स्टेन्सन काउन्टर मालपोत कार्यालयमा सञ्चालन गरेसँगै कार्यालयभित्र हुने नगदी कारोबार बैंकिङ प्रणाली मार्फत गरिनेछ। प्रभु बैंकले बागलुङको मालपोत कार्यालयमा काउन्टरको स्थापना गरेसँगै देशभरका विभिन्न कार्यालयमा 31वटा काउन्टरको स्थापना गरेको प्रभु बैंक बागलुङ शाखाका प्रबन्धक अर्जुन शर्माले जानकारी दिनुभयो। मालपोत कार्यालयसँगै यातायात कार्यालय र जिल्ला प्रशासन कार्यालय बागलुङमा समेत एक्स्टेन्सन काउन्टरको स्थापना गर्ने लक्ष्य रहेको शर्माको भनाइ छ।